रामकुमारजी, अहिलेको ताजा अवस्था के देखिन्छ?
अहिले काठमाडौँको बानेश्वर चोकमा फेरि प्रदर्शनकारीहरू जम्मा भएका छन्। सेना नै बानेश्वरमा ल्याएर राखिए पनि प्रदर्शनकारीहरू डराएका छैनन् र यो साँझ फेरि प्रदर्शनकारीहरू चाहिँ बसिरहेका छन्। उनीहरूको असन्तुष्टिको आगो अहिलेसम्म शान्त भएको छैन। यो साँझको अवस्था यही हो।
हजुर, अब खास गरी जो घाइतेहरू छन् तिनीहरूलाई अस्पताल त पुर्याइएको छ, तर उपचार गर्नका लागि स्वास्थ्यकर्मी छैनन्।
अहिले 6 बजे
कतिपयलाई रगतको आवश्यकता छ, त्यो रगत समूह पाउन सकिएको छैन। अवस्था निकै नै प्रतिकूल र जटिल देखिन्छ। ती घाइतेहरूको उपचार त पहिलो प्राथमिकतामा रहनुपर्ने हो नि, होइन र?
हामीले यही विषयलाई अघिल्ला बुलेटिनहरूमा पनि उठाएका थियौँ। यो आन्दोलन भन्दा पनि आन्दोलनमा आज राज्यबाट भएको दमनमा परेका घाइतेहरूको ज्यान जोगाउन जरुरी छ भनेर भनेकै थियौँ। र
यहाँ कतिजना घाइतेहरू छन् त्यहाँ विभिन्न अस्पतालमा कुल मिलाएर?
अहिले पछिल्लो अपडेट अनुसार विभिन्न अस्पतालहरूमा प्रदर्शनकारीहरू 256 जना घाइतेहरूको उपचार भइरहेको छ। खास गरी सिभिल अस्पताल, नागरिक कर्मचारी अस्पताल जो बानेश्वरको छ, सबैभन्दा नजिकको अस्पताल, त्यहाँ त इमर्जेन्सी कक्षमा समेत पुग्ने गरी प्रहरीको अश्रु ग्यास पुगेको छ। अस्पताल नै त्यो चाहिँ युद्ध घर जस्तो भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विवरण अनुसार सरकारी र निजी अस्पतालमा 256 जना घाइतेहरूको उपचार भइरहेको छ। सबैभन्दा बढी सिभिल अस्पताल निजामती कर्मचारी अस्पतालमा 100 जना घाइतेहरूको उपचार भइरहेको छ। अस्पतालले 15 जनालाई वीर र ट्रमा अस्पतालमा रिफर गरेको छ। सिभिल अस्पतालमा 3 जनाको मृत्यु भइसकेको छ।
हजुर,
ट्रमा सेन्टरमा 49 जनाको उपचार भइरहेको जानकारी प्राप्त भएको छ। मन्त्रालयले ट्रमा सेन्टरलाई विपद योजना बनाएर आकस्मिक बिरामी हेर्न निर्देशन दिएको छ। वीर अस्पतालमा 6 जनाको उपचार भइरहेको छ। एभरेस्ट अस्पताल जो बानेश्वरमै छ, आन्दोलन पेरिफेरीमै, त्यहाँ 34 जनाको उपचार भइरहेको छ भने अहिलेसम्मको विवरणमा 7 जना गम्भीर घाइते भएको पाइएको छ। त्यहाँ पनि 3 जनाको मृत्यु भइसकेको छ।
अब गम्भीर रूपमा घाइते भएकाहरूको संख्या उल्लेख्य छ भनेर भन्नुभयो यहाँले, मृत्यु हुन सक्नेहरूको संख्या पनि बढ्न सक्ने अनुमान गर्न सकिन्छ यस बीचमा हामीले?
त्यही घाइतेहरूलाई पाटन अस्पताल पठाइएको छ। 256 जना, हजुर, 256 जना विभिन्न अस्पतालहरूको 11वटा अस्पतालको विवरण स्वास्थ्य मन्त्रालयले जानकारी गराएको हो। त्यो मध्ये करिब 20 भन्दा बढीको अवस्था गम्भीर छ। उनीहरूको उपचारमा चाहिँ जटिल
भनेपछि मृतकहरूको संख्या बढ्न सक्ने सहजै अनुमान गर्न सकिन्छ।
सकिन्छ। समयमा उपचार, रगतको अभावलाई लिएर अहिले सामाजिक सञ्जालमा पनि सबैले नजिक पुगेर अस्पतालमा रगत दिउँ भन्ने अभियान चलाइरहेका छन्।
एलएनजी, यो मानवीयतासँग सम्बन्धित महत्त्वपूर्ण संवेदनशीलताको मानव अधिकारसँग जोडिएको पनि महत्त्वपूर्ण पक्ष हो। स्वास्थ्य कर्मीहरू त्यहाँ सहज रूपमा उपलब्ध छन् यी घाइतेहरूको उपचारका निम्ति?
अस्पतालमा पुग्दाखेरि जति बिरामीहरू पुगेका छन् उनीहरू त अब गोली लागेर घाइते भएका हुन्। उनीहरूलाई तत्काल उपचारका लागि अस्पतालमा भने जस्तो अतिरिक्त स्वास्थ्य कर्मीहरू छैनन्। जो आजको ड्युटीमा छन् तिनैले सबैलाई उपचार गरिरहनु परेको छ। अस्पतालले चाहिँ एम्बुलेन्सै भएन, रिफर गरेर पठाउन समेत सकेन भनेर बरोबर विज्ञप्ति जारी गरिरहेको छ र स्वास्थ्य कर्मी अपुग नै भएको अवस्था छ। राजधानी बाहिरका झापा, कास्कीमा पनि बिरामीको संख्या, घाइतेको संख्या बढिरहेको छ।
एलएनजी, अब यो बीचमा अहिले उपत्यकामा कर्फ्यू आदेश पनि ठाउँ ठाउँमा जारी गरिएको छ। यस बीचमा कर्फ्यू लागिरहँदाको अवस्थामा स्वास्थ्य कर्मीहरू सहज रूपमा स्वास्थ्य संस्थामा पुग्नका लागि त्यहाँको प्रशासनले चाहिँ उनीहरूलाई सहजताको लागि के पहल गरिदिइराखेको छ?
अहिलेसम्म त्यस्तो कुनै प्रशासनले स्वास्थ्य कर्मीहरूलाई अस्पतालमा एलर्ट बस्नलाई कुनै त्यस्तो जानकारी गराएको छैन। बस ट्रमा अस्पताल जो वीर अस्पतालसँगै छ, ट्रमा अस्पतालमा चाहिँ सबैको उपचार त्यहाँ गर्नका लागि चाहिँ एउटा तयारी मात्रै सरकारले गरेको छ। अन्य अस्पतालहरूमा स्वास्थ्य कर्मीलाई फर्किएर ड्युटीमा जोडिएर यो मानवीय कर्ममा जोडिदिन आग्रह गरेको त्यस्तो अवस्था छैन।
हजुर, यो त्रासदीपूर्ण अवस्थालाई मध्यनजर गरी त्यहाँ काठमाडौँ उपत्यकाका सर्वसाधारण नागरिकको अवस्था चाहिँ के पाउनुहुन्छ?
नागरिकहरू अहिले आक्रोशित नै छन्। अहिलेसम्म पनि उनीहरूको रिस मर्न सकेको छैन। यो सरकारले बेहद अपराध गर्यो, बेहद बर्बर दमन गर्यो, यो तहमा सरकार चाहिँ उत्रिन त जरुरी थिएन भन्ने आक्रोशलाई मेट्न सकिएको छैन।
भनेपछि सडकहरू सुनसान देखिन्छन्, नागरिक भयभीत छन्।
बानेश्वरमा चाहिँ केही प्रदर्शनकारीहरू छन्, अरू सुनसानै छन्। अब प्रदर्शनकारीहरूले समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरेका छन्, सेनालाई सडकमै सुतेर गाडी अगाडि जान दिएका छैनन्।
काठमाडौँका मूल रूपमा चाहिँ प्रदर्शनका केन्द्रस्थलहरू चाहिँ कुन कुन हुन्?
यो गरी अब यो सिंहदरबार र संसद भवन पेरिफेरी, खास बानेश्वर, माइतीघर यही नै हो, यो पेरिफेरी हो। प्रधानमन्त्रीको निवास बालुवाटार जान खोजेकालाई अथवा भक्तपुर जान खोजेकोलाई पनि मनोहरा खोलाबाट फर्काउने काम भएको छ। यही क्रममा काठमाडौँको तिनकुनेमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी कार्यालयमा पनि तोडफोड भएको छ। माओवादीले यही घटनालाई लिएर भोलि बिहान 9 बजे बैठक बोलाएको छ र आफ्नो अभियानै रोकेर चाहिँ गोर्खाबाट नेताहरू फर्कँदैछन्।
अब स्थितिलाई मध्यनजर गरी सेना पनि परिचालन गरिएको खबर प्राप्त भएको छ। कहाँ कहाँ देख्नुहुन्छ त्यो अवस्था?
सेना बानेश्वर संसद भवन सुरक्षाका लागि मात्रै सेना राखिएको हो, अन्त त्यस्तो सेना परिचालन भएको होइन। तर त्यहीँ पनि सेनालाई पनि प्रदर्शनकारीले चाहिँ निकै मानवीय संवेदनाले रोकेर राखेका छन्।
धन्यवाद।